दर्शक, तँ यहाँ किन आइस? मैले तँलाई भनेको होइन तँ यहाँ आउनु पर्दैन भनेर। तँलाई गद्दार।
सरकार साहब, तपाईँ मलाई किन गलत सोध्नुहुन्छ? यदि म गद्दार भएको भए तपाईँ घर किन आउँथे?
बाबा, धेरै मिठो बोलेर मलाई आकर्षित पार्न नखोज। मलाई तेरो जरुरत छैन, जा।
तपाईँ जे सुनि सोध्नुहोस्, तर मेरो ठाउँमा म ठिक छु, बुझ्नुभयो?
मलाई तेरो जरुरत छैन भनेको सुन्नुहोस्, जा।
सरकार साहब, अहिले झन् मेरो तपाईँलाई जरुरत छ।
छैन मलाई तेरो जरुरत।
हेर्नुहोस् सरकार साहब, तपाईँ मसँग रिसाउने स्वाभाविकै हो, किनभने मैले चमेलीलाई मेरो घरमा आउने बित्तिकै तपाईँलाई खबर गर्नु पर्यो, त्यो मेरो गल्ती हो। तर यदि मैले चमेलीलाई मेरो घरमा आश्रय नदिएको भए चमेलीले के आत्महत्या गर्थे कि चाहिँ अर्को गाउँमा गएर बस्थे? अनि सारा गोठालाहरूले चमेलीलाई कहाँ गायब बनाइस् भनेर तपाईँमाथि आरोप लगाउँथे। त्यसैले मैले चमेलीलाई मेरो घरमा आश्रय दिएर कुनै गल्ती गरे जस्तो लाग्दैन। झन् मैले त तपाईँको इज्जत र प्रतिष्ठा बचाइदिएँ।